नमस्ते, डिजी भिजनको यस कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ। तपाईँसँग केही अन्तरङ्ग कुराहरू गर्न मन लाग्यो। यो हुँदा तपाईँले विगतमा भोगेका अनुभवहरू, तिता मिठा अनुभवहरू, राजनीतिक यात्रामा प्रवेश गर्दै गर्दाखेरि भोगेका यात्राहरूको अनुभव सेयर गरिदिनु हुन अनुरोध गर्दछु।
हजुर, धन्यवाद तपाईँलाई र यो मिडिया सिंह परिवारलाई पनि। मेरो घर झापा, मेरो अर्जुनधारा अहिले मेरो स्थायी बसोबास 5 र म जन्मिएको बुद्ध शान्ति 1 छिमेकी पालिका पर्छ हाम्रो। र म झापैबाटै अब त्यहीँ जन्मेँ, त्यहीँ हुर्किएँ र मैले राजनीतिक हिसाबले पनि त्यहीँबाट आफ्नो जीवन सुरु गरेँ। राजनीतिक चाहिँ जीवनको सुरुवात गरिराख्दा चाहिँ म तल अहिलेको साबिकको भद्रपुर महेशपुर एरिया थियो त्यो बेला, र त्यहाँबाट 46 सालको पञ्चायती व्यवस्था विरुद्धको आन्दोलन सँगसँगै झन्डा बोकेर हामी जानी नजानी अब राजनीतिमा लाग्यौँ।
तपाईँको बाल्यकाल कस्तो रह्यो, कसरी हुर्किनुभयो, राजनीतिक जीवन यात्रामा प्रवेश गर्नको लागि के कुरोले प्रेरणा दियो?
हाम्रो समाज त बहु समुदाय छ। हाम्रो समाजमा विभिन्न समुदायले हाम्रो समाज बनेको छ, राष्ट्र बनेको छ। त्यसभित्र हामी अब ब्राह्मण समाज, त्यही पनि अब म जन्मिएको चाहिँ पुरेत परिवारमा। मेरो हजुरबुवा पनि पुरेत हुनुहुन्थ्यो अरे। म त सानोमा अलिकति मात्रै देख्न पाएँ हजुरबुवालाई। मेरो जेठो बुवा पनि पुरेत, कान्छो काका पनि पुरेत, हुँदा हुँदा रमाइलो मैले बिहे गरेर गएको मेरो ससुरा बुवा पनि पुरेत। भनेपछि त्यो खालको एउटा परिवारको संरचना थियो र उहाँ चाहिँ आफ्नो धर्म संस्कार संस्कृतिलाई एउटा शिरोधार्य गरेर त्यहीभित्र बसेर आफ्नो जीवनयापन गर्नुभयो र समाजमा आफ्नो भूमिका निर्वाह गर्नुभयो। र म त्यहाँबाट मेरो जन्म त्यहाँ भयो। र पछि हेर्दै जाँदाखेरि चाहिँ अब यो धर्मले फेरि धर्मको विरोध गरे जस्तो हुन्छ, तर धर्म सबै कुरा राम्रा पनि छन्, कतिपय कुरा नराम्रा पनि छन्। त्यस कारणले गर्दा अब त्यहीँभित्र हेर्दै जाने हो भनेदेखि चाहिँ अब हामी चाहिँ अब मेरो बुवा साइलो, मेरा बुवाहरू चार भाइ। मैले धेरैवटा मिडियामा यो कुरो भने पनि मेरो आफ्नो बायोग्राफी लेख्दै राख्दै गरेको छु, त्यहाँभित्र पनि मैले यो कुरो लेखेको छु। त्यहाँभित्र चाहिँ हेर्दाखेरि चाहिँ अब हामी हुर्किँदै जाँदा हाम्रो आमाले चाहिँ छोरी छोरी जन्माउनु भयो। मेरो आमाको माइती, मेरो चाहिँ मावली भनेको इलाम नामसाली। आमाले छोरी छोरी जन्माइसकेपछि अब समाजमा त एउटा छोरो त चाहिन्छ भन्ने भइसकेपछि हामी चारवटी दिदीबहिनी जन्मिसकेपछि बुवाले हाम्रै घरमै फेरि मेरो चाहिँ कसरी मावलोको हजुरबुवा हजुरआमा चाहिँ हामी बालकै हुँदा खस्नु भएको छ। म बितेपछि चाहिँ आमाले नै अब बहिनीहरू, अब आमाका पनि दाजुभाइ नहुनुभएको हुनुभएको, उहिले बित्नुभएको र आमाले नै बहिनी घरमै ल्याएर राख्नुभयो। टुहुरा टुहुरी अब आमा माइली सानीहरूले ल्याएर राख्ने, अरू आफन्तले स्याहार्ने, घरमै ल्याएर राखेको साइली सानीमासँग बुवाले अर्को बिहे गर्नुभयो। नभन्दै उताबाट छोरो पनि भयो, भाइ छ अहिले, सबैभन्दा बढी त्यही भाइको माया लाग्छ मलाई। फेरि पनि ऊ हामी एउटै प्रकृतिबाट एउटै परिवारमा जन्मियौँ, त्यसले गर्दा ऊप्रति मेरो त्यस्तो कुनै दुराग्रह अथवा सानीमापट्टिका भाइ बहिनी अहिले पनि हामी मिल्छौँ। तर मुख्यतः समाजको प्रवृत्तिसँग मेरो लडाइँ हेर्दा किन बुवाले दोस्रो बिहे गर्नुभयो त भन्दा छोरी चाहिँ अब छोरीले जे जे भूमिका निर्वाह गर्नुपर्छ हाम्रो धर्म संस्कारभित्र त्यो छोरीले गरेर पुग्दैन। त्यस कारण विशेषतः छोरो भनेको वंशधान्य, अब सबै हिसाबले छोरो चाहिन्छ भन्ने परिवारको समाजको त्यो बेलाको त्यो परम्पराको प्रेसर पनि थियो, अथवा बुवाले त्यो बुझ्नुभयो र बिहे गर्नुभयो। गरिसकेपछि चाहिँ अब त्यो दमन चाहिँ निकै ठुलै भोग्नु पर्यो। अब हरेक हिसाबले हामी चाहिँ मान्छे कसरी बन्ने होला भनौँ, फेरि यसो हेर्दै जाँदा त सिङ्गो समाजमै त्यो खालको विभेद मैले धेरै ठाउँ भन्ने गरेको छ। ओहोरतिर हेर परतिर हेर जहीँ पनि महिला त कुनै न कुनै ढङ्गले चाहिँ पीडामै छन् भनेपछि त्यसपछि गाउँ समाजमा राजनीतिक हिसाबले चहल पहल बढिराखेको त्यही बेला यसको निकास के त भन्दै जाँदाखेरि अब यता राजनीतिक आन्दोलनमा लाग्यो। र अझ तपाईँलाई भनौँ, मभन्दा अगाडि पार्टी सदस्य लिनुभएको मेरो आमा, मभन्दा पहिले नै अब आमा त झापा विद्रोह 2008 सालको झापा विद्रोहसँग पनि थोरै सम्पर्क अब स्थानीय स्तरमा भइसकेपछि त्यो भूमिगत कार्यकर्तालाई चाहिँ अब व्यवस्थापन गर्ने सबै कुरा, फेरि हाम्रो जन्मेको ठाउँ चाहिँ झापा आन्दोलनको केन्द्र त्यो भेग भनेको। तर पछि आमाहरू चाहिँ त्यतिखेर चौथो महाधिवेशनको अलि बढी प्रभाव हाम्रो गाउँतिर परेर आमाहरू त्यहाँ त्यो पार्टीमा संलग्न हुनुभयो र सँगसँगै म पनि 2049 सालको पार्टी सदस्य हो। त्यतिखेर अब 46 सालदेखि लाग्यो भने अहिले जस्तो सजिलो गरी पार्टी सदस्यता दिने चलन थिएन त्यो बेला। र यसरी चाहिँ म एउटा पारिवारिक कारणले पनि, सामाजिक कारणले पनि र त्यो बेलाको परिवेशले पनि राजनीतिमा लागेर। अर्को कुरा मलाई राजनीतिमा लाग्नै पर्ने के थियो भने अझ पछि आइसक्दा त महिलाहरूको स्थिति त यति भयावह छ, अहिले पनि समाजमा त्यो छ, महिलाहरूको स्थिति राम्रो देख्दैनौँ हामी। र त्यो बेला त झन् गाह्रो थियो नि त। त्यतिखेर त महिलाहरू चाहिँ अब विभिन्न ढङ्गले चाहिँ उत्पीडनमा परिराख्दा म त्यो खालको उत्पीडन अथवा त्यो खालको महिलाहरूको जीवन चाहिँ मलाई मन पर्दैन। महिलाहरू भनेका चाहिँ अब यो ढङ्गले जुन परम्परागत हिसाबले महिलाहरू जीवन बिताएर आए, त्यहाँभित्र महिलाहरूले न्याय पाउँदैनन् भनेपछि मैले त्यसलाई किन ब्रेक नगर्ने, किन बेकारमा चाहिँ त्यही खालको आमाहरूले, मेरा अरू दिदीबहिनीहरूले अन्य जे जे जीवन बिताए त्यही जीवन मलाई स्वीकार्य नभइसकेपछि कहाँ जाने त भन्दा राजनीतितिर अझ सक्रिय भएर लाग्दै जाँदा त पछि त म भूमिगतै भएर हिँडेँ। त्यसले गर्दा मेरो बाल्यकाल चाहिँ अलि आर्थिक हिसाबले सामान्यतः खान पुग्ने परिवार, तर सामाजिक सांस्कृतिक हिसाबले पारिवारिक हिसाबले चाहिँ अत्यन्तै पीडा। पढ्न पनि मैले धेरै दुःखले, म घरमा बसुन्जेल त मैले 2-4 वर्ष त आफै अब बुवा आमा सानीमा छुट्टिएपछि, बुवा र सानीमा एकातिर, हामी आमा एकातिर भइसकेपछि त घरको खेतीपाती कसले गर्ने, भाइ बहिनी मसिने, आमा रोगी रोगी। त्यसपछि चाहिँ अब अंश लिएर छुट्याइदिएको त्यो बेला आम्दानीको स्रोत त्यस्ता अरू नहुने, खेतीपाती कसले गर्ने त? अब मान्छे राखेर काम लगाउँ, आफूसँग पैसा हुँदैन, आम्दानी त्यत्रो धेरै नहुने खेतीपातीबाट फेरि भनेपछि लु अब हलो जोत्ने भनेर मैले त कलेज पढुन्जेल, मैले एसएलसी दिउन्जेल पनि मैले हलो नै जोतेर परिवारै धानेर अनि त्यसपछि अब जब आमाको चाहिँ छुट्टा छुट्टै भइसकेपछि र मैले अलिकति आमालाई व्यवस्थापन गर्छु म भूमिगत भएको। त्यसले गर्दाखेरि राजनीति चाहिँ अब बाध्यता भनौँ कि मेरो इच्छा भनौँ, बाध्यताले मलाई त्यो इच्छा रोज्न बाध्य पारो, त्यसरी हो मेरो चाहिँ उठाइ।
मैले 2049 सालमा भूमिगत हुनुभयो।
49 सालमा भन्दा पनि हाम्रो त्यतिखेर म 54बाट भूमिगत भएँ। 54बाट जनयुद्ध सुरु गऱ्यौँ हामीले झापामा 52 सालमा, त्यसपछि 54बाट चाहिँ म
भूमिगत भएपछि तपाईँको कार्यक्षेत्र कता थियो, के कस्ता चाहिँ तपाईँका गतिविधिहरू भए, त्यसमा चाहिँ तपाईँको भूमिका कस्तो थियो भन्ने कुरोमा चर्चा गर्नु।
जनयुद्ध सुरु गऱ्यौँ। त्यसपछि 54 सालबाट हामी जिल्ला पार्टी कमिटीमा आयौँ। आइसकेपछि त्यो बेला हाम्रो पूर्व चाहिँ जनयुद्धको सुरुमा चाहिँ प्रचारात्मक कामहरू बढी हुन्थ्यो, त्यही पनि तराईको भूगोल र पार्टीले आफ्ना काम कारबाहीहरू, आफ्नो पार्टीको गतिविधि विस्तार गर्दै जाने सन्दर्भमा हामी पूर्वमा चाहिँ त्यो सुरुमा हामीले प्रचारात्मक कामहरू गऱ्यौँ। त्यसपछि अलिक पछिदेखि त युद्धको स्थिति अलि अलि घनीभूत बन्दै गइसकेपछि त हामी पनि अब सबै काम कारबाहीमा सहभागी हुनु पर्यो। र त्यतिखेर मेरो चाहिँ विशेषतः त्यतिखेर झापा इलाम एउटा जिल्ला बनाइयो। पछि सुरुमा चाहिँ इलाममा हाम्रो खासै गतिविधि हामीले गर्न सकेका थिएनौँ र चाहिँ पछि अलि बढी कामको केन्द्रीकरण हुँदै गइसकेपछि, कामको अलि बढी चाहिँ जिम्मेवारी बढ्दै गइसकेपछि, काम पूर्वमा अलि बढी केन्द्रित भएपछि चाहिँ गौरीशङ्कर दाई आज उहाँ त बित्नुभयो, 2067 साल फागुन 9 गते उहाँको निधन भयो क्यान्सरका कारणले। र उहाँ पाँचथर ताप्लेजुङ, उहाँसहित केही साथीहरू पाँचथर ताप्लेजुङ जानुभयो। त्यसपछि हामी चाहिँ झापा इलामलाई एउटा जिल्ला बनाएर, दुईवटा प्रशासनिक हिसाबले दुईवटा जिल्ला, तर त्यसलाई हाम्रो पार्टीको एउटा जिल्ला बनाएर काम गऱ्यौँ र अलिक बढी त्यतातिर काम गरेँ। र म चाहिँ एउटा अब महिला सङ्गठनको केन्द्रमा पनि आएँ त्यतिखेरै, र विद्यार्थीको केन्द्रमा पनि आइसकेपछि मेरो जिम्मा चाहिँ मेची कोशीको, त्यो बेला विद्यार्थी पनि महिलाको पनि दुइटैको संयोजक भएर काम गर्नु पर्यो। गर्दै जाँदा म यसरी विद्यार्थी महिलाहरूको कामको सन्दर्भमा त मेची कोशीभरि नै काममा निस्किन्थेँ, तर स्पेसली पार्टीको काम र अरू फौजी गतिविधिमा चाहिँ म त्यस्तो पर्दाखेरि हाम्रो त फेरि सिन्धुपाल्चोक दोलखासम्म एउटै क्षेत्र ब्युरो थियो त्यो बेला। हाम्रो चाहिँ 2 नम्बर क्षेत्र ब्युरो भएको हिसाबले 2 नम्बर क्षेत्र ब्युरोको काम कारबाही अलिक बढी जनयुद्धको सुरुमा यता दोलखा, यता चाहिँ सिन्धुपाल्चोक यतातिर केन्द्रित भइसकेपछि हामी यहाँ पनि आइपुग्थ्यौँ, कतिपय काम कारबाहीहरूमा प्रशिक्षणहरूमा आइपुग्थ्यौँ भने अरू दैनिक कामहरूको सन्दर्भमा चाहिँ हामी उतै पूर्व नै मेची कोशीमै र स्पेसल्ली झापा र इलाममै केन्द्रित भएँ। र अलिक पछिदेखि त फेरि मोरङ सुनसरी त्यतातिर पनि।
फौजी आक्रमणमा अथवा जनमिलिसिया भएर सेवा गर्ने मौका पाउनुभयो कि भएन तपाईँले? कि
सुरुमा चाहिँ अब हाम्रो मिलिसिया बनेको थियो। मिलिसियाबाट पछि स्क्वाड, हाम्रो सेनाको प्रारम्भिक स्वरूप स्क्वाड थियो, त्यो नियमित सेना होइन, र त्यसको चाहिँ म कमान्डर बनेँ। मेरो भिसी चाहिँ हाम्रो झलकसिंह दर्लानी 74को हाम्रो झापा क्षेत्र नम्बर 4 अन्तर्गतको एउटा प्रदेशबाट उठ्नुभयो र कृषि मन्त्री पनि बन्नुभयो। त्यसरी हामी काम कारबाहीमा अगाडि लाग्थ्यौँ। र त्यतिखेर त सेनाको नियमित दस्ता नबनुन्जेलसम्म त सङ्गठक पनि आफै, जनसम्पर्क पनि आफै, यता फौजी काम कारबाही सबै हामी आफै नै गर्नुपर्ने स्थिति हुन्थ्यो। र पछि लगभग 57 सालदेखि अब उता पनि नियमित सेना बनेपछि 56 अन्तिम 57 सालदेखि नियमित सेना बनेपछि चाहिँ म बढी जनसङ्गठनतिर काम गरेँ र अरू साथीहरू सेनातिर जानु।
तपाईँ के कस्ता अनुभव रहे यो त्यो आन्दोलनको क्रममा, सशस्त्र द्वन्द्वको बेला तपाईँले अनुभूति गरेको कुनै चिजहरू साटासाट गर्न सक्ने त्यही कुनै सम्झनाहरू छन्?
मुख्यतः यो जनयुद्ध वैचारिक आन्दोलन हो एउटा, होइन। अब वैचारिक ढङ्गले चलाइएको एउटा युद्ध थियो र त्यसका अब विभिन्न चाहिँ अब निकायहरू हुने भयो। यतापट्टि अब सेनाको भूमिका हुने भयो, सङ्गठकहरूको भूमिका हुने भयो, तीभित्र अब सबै हाम्रो मोहन वैद्य किरणले भन्नुहुन्थ्यो बन्दुक र मादल जोड्नुपर्छ भन्नुहुन्थ्यो। ती सबै एउटा आन्दोलनको समग्रमा जनयुद्ध थियो र त्यहाँभित्र चाहिँ अब धेरै त्यस्ता अनुभूतिहरू छन्। अब त्यो अनुभूति हामी पछि पनि बसेर कुरा गर्न सकौँला, तर अहिले भन्दा चाहिँ हामीले मुख्यतः मलाई लागेको चाहिँ सयौँ वर्षदेखि अथवा यो धरातलमा जब मानव समाजको सृष्टि भएदेखि आउँदाखेरि र पछि केन्द्रीकृत शासन व्यवस्था स्थापित भइसकेपछि जुन खालको विभेद, जुन खालको उत्पीडन थियो, त्यो खालको विभेद र उत्पीडनलाई निराकरण गर्ने माध्यम भनेको त राजनीतिक आन्दोलन नै हुन्, चाहे त्यो आन्दोलनको रूपमा हुन् चाहे युद्धको रूपमा। विभिन्न विभिन्न चरणमा नेपालमा हेर्नु भने चाहिँ भेकीय रूपमा त्यस्ता खालका विद्रोह भएका छन्, भेकीय रूपमा साना साना खालका युद्धहरू पनि साथीहरूले गर्नुभएको छ हामीभन्दा अग्रजहरूले। र समग्र नेपालभरि नै एकैचोटि तपाईँको यो खालको एउटा आँधीबेरीसहित वर्ग सङ्घर्ष चाहिँ सञ्चालन गरेको चाहिँ माओवादी जनयुद्ध मात्रै, त्यो कहिले पनि भेटिँदैन। र त्यो सन्दर्भमा काम गर्दाखेरि चाहिँ त्यो सन्दर्भमा हामी त्यो अभियानमै अथवा त्यो आन्दोलनमै हामी सहभागी भएर हिँडिराख्दा चाहिँ हामीले यहाँभित्र भएका उत्पीडित जति पनि नागरिक विभिन्न कोही समुदायगत हिसाबले छन्, कोही धार्मिक हिसाबले छन्, कोही जातीय हिसाबले छन्, कोही वर्गीय, हामीले जे जे भन्यौँ ती उत्पीडितहरूको पक्षमा हामी बोल्न पायौँ, त्यो उत्पीडितहरूको न्यायको निम्ति हामी सङ्घर्षमा जान पायौँ। त्यो चाहिँ एउटा मलाई एउटा अविस्मरणीय र नेपाली इतिहासमै उल्लेख्य एउटा उपलब्धि र जस्तो लाग्छ। र त्यसतिर चाहिँ मेरो एउटा मिठो अनुभूति पनि छन्, किनभने म एउटा त्यो परिवर्तनको अभियन्ता हुन पाएँ।
तपाईँ को कार्यक्षेत्र तपाईँ मोरङ जिल्लामा हुँदाहुँदै विराटनगरको रानीबाट तपाईँ पक्राउ पर्नुभयो,
हो,
त्यो कस्तो अवस्था थियो, कसरी पक्राउ पर्नुभयो?
त्यो बेला म जिल्ला इन्चार्ज थिएँ, मोरङको जिल्लापट्टि इन्चार्ज थिएँ। त्यो बेला मेरो चाहिँ सचिव चाहिँ सेक्रेटरी भनौँ बेनोज अधिकारी विद्यार्थीको उपाध्यक्ष हुनुहुन्थ्यो। हामी चाहिँ भर्खर सङ्कटकाल लागेको थियो, 2058 साल मङ्सिर 11 गतेबाट सङ्कटकाल लाग्यो नेपालमा। पुस 21 गते मेरो गिरफ्तारी भयो। गिरफ्तारी हुँदा मेरो नानी जन्मिएको 58 साल जेठमा हो। म चाहिँ अब जिल्ला इन्चार्ज भए पनि हामी त्यतिखेर पार्टीको अब काममा सक्रिय भएरै लाग्थ्यौँ। अब अहिले जस्तो अथवा चाहिँ सामान्यत महिलाहरूले बच्चा जन्मिसकेपछि जुन खालको एउटा आफ्नो जीवनको बारेमा अलिक सहज हुन्छ, हाम्रो त्यस्तो रहेन। म चाहिँ अब आफ्नै रुममा भर्खरै मात्रै अलि अगाडि मात्रै हाम्रो सानो एउटा मिटिङ थियो पार्टीकै, अब एउटा कार्यालयको मिटिङ सकेर भर्खर कोठामा मात्रै पुगेको थिएँ। मलाई अगाडिदेखि नै शङ्का त थियो किन यो अनावश्यक अस्वाभाविक गतिविधि यहाँ हाम्रो छेउमा भइरहेको छ हाम्रो एरियामा, तर फेरि भर्खर सङ्कटकाल लागेको छ, त्यही भएर चाहिँ तपाईँको यो खालको गतिविधि भएको होला भन्ने मैले फेरि त्यसलाई सामान्य हिसाबले लिएँ। 2-4 दिन अगाडिदेखि त अस्वाभाविक खालको गतिविधि देख्थ्यौँ हामी। त्यसपछि त मैले मेरो बहिनी पनि थिए, मेरो काइँली बहिनी सीता, ऊ चाहिँ मलाई सहयोग गर्नु आमाले पठाइदिनु भएको थियो र उसलाई भने के हो यो गतिविधि अलिक बढी हेर्नु है तैँले भनेको, सानी सानै थियो उसलाई त्यो सबै अनुभूति भएन। त्यस भएर अलि अगाडिदेखिको गतिविधि अस्वाभाविकै बिचमा म त भर्खर पुस 21 गते म त बाहिरको मिटिङ सकेर नोट कपी पनि थन्काउन भ्याएको थिएन, म त रुममा बसेर बच्चा निकै बेर भएको थियो छोडेको, गएर उसलाई दुध पो खुवाउँदै थिएँ, खुवाउँदा खुवाउँदै घेरा त हालिहालेँ, घेरा हालेपछि त्यहाँबाट पक्राएर लग्यो। लगेपछि त अब सात बच्चा मेरो बहिनी म तिनै गएँ।
बच्चासहित लग्यो, सानी बहिनीसहित।
हजुर हो, बहिनीलाई चाहिँ 21 गते पक्राउ पऱ्यो, 22 गते बेलुका उसलाई र मलाई छुट्यायो। मलाई त कहाँ लग्यो त थाहा नै छैन अहिलेसम्म पनि, म कहाँ लग्यो के गर्यो त कसरी राख्यो। अब राख्नको त अब छोरी पनि मलाई खासै भेट्न दिँदैन थियो त्यो बेला। अब त्यो बेला चाहिँ अब निकै गाह्रो भयो। त्यसपछि चाहिँ अनि फेरि 25 गते कि 26 गते पुसको मलाई चन्द्रगढी लगेको रहेछ। अब त्यो चन्द्रगढी लगिसकेपछि बहिनीलाई पनि त्यहीँ लगेको रहेछ। चन्द्रगढी कहिले लगेको थियो भन्दाखेरि सँगै थियौँ अरे। उसलाई पनि बिहान उसलाई फेरि पनि मोरङ कारागार के अरे जिल्ला प्रहरी कार्यालय ल्याएछ पछि। तर मलाई चाहिँ कहाँ लगेको थाहा छैन। फेरि बहिनीलाई पनि त्यही गाडीमा हालेर म भएको ठाउँमा ल्याएछ। अनि नानी मसँग पनि थिएन त्यो दिन, बिहानैदेखि नानी मबाट खोसिराखेको थियो। त्यसपछि चाहिँ भरे मैले निकै ठुलो विद्रोह गर्नु पऱ्यो नानी पाउनु आफ्नो साथमा ल्याउनलाई। त्यसपछि चाहिँ अनि मलाई चन्द्रगढी लगेको रहेछ। चन्द्रगढी लगेपछि चाहिँ त्यहाँ कति 26-27 दिन कति बस्यौँ। जस 35 दिनका दिन मलाई चन्द्रगढी कारागार। फेरि यो चन्द्रगढी कारागार चाहिँ मेरा लागि रमाइलो एउटा ठाउँ पनि हो। 2054 सालमा पनि म विद्यार्थी सम्मेलनबाट पक्राउ परेको थिएँ। हाम्रो 14औं राष्ट्रिय सम्मेलन थियो विद्यार्थीको, त्यही बेला झापाको सम्मेलन थियो, मङ्सिरको कति गते 9 र 10 गते हो क्या र म लगायत हामी 4 जना साथीहरू गिरफ्तारी पऱ्यौँ। अनि एउटा चन्द्रगढी कारागारमा त पहिले बसेकै त्यो कैदीबन्दीहरू, विशेष गरी कैदीहरू त लामो लामो मुद्दाका बसेका हुन्छन्, उनीहरू नै दोस्रोचोटि पनि त्यो 10-12 वर्ष कोही त जस्तो अब विभिन्न अरू केही केही केसका त 15-20 वर्ष पनि मुद्दा बाद फैसला भएको हुन्छ, त्यति नै बस्नुपर्ने अवस्थाका हुन्छन्। जस्तो मानव बेचबिखन भयो, चाहिँ यो लागु औषधका भयो, अनि रेप केसहरूका भयो, त्यस्तामा चाहिँ त्यहीँ थिए। भेटेपछि त बाहिर बसिन्जेल विभिन्न अपराधमा संलग्न, भित्र जाँदा त चिने जानेकै हुने भयो। मलाई दोस्रोचोटि त्यहाँ जाँदा त त्यत्रो अनौठो पनि, तर मेरो शारीरिक अवस्था चाहिँ अत्यन्तै कमजोर थियो। मलाई 2 दिनमा मात्र नुहाइदिइसकेको थियो। अब मैले 40-41 दिन भएको नुहाउन नपाएको, रुममा पनि ठिक्क नुहाउने बेला भएको थियो, चिसो थियो, सुत्केरी मान्छे बिरामी बिरामी नै थिएँ त्यो बेलामा। 40-41 दिनका दिन नुहाउनु पर्दा मेरो शरीर सक्दै थिएन भनौँ न, म पनि अब त्यो हैरान परेको थिएँ। त्यसपछि 2 दिनमा मात्रै नुहाइसकेको थिएँ मलाई त्यहाँनिर। त्यसपछि त्यहाँ बसेँ, त्यो बसेको फेरि 12-13 दिनका दिन त्यहाँबाट सिरा निकालेको छ। मलाई केही पनि बोक्न दिएन। राति अघिल्ला दिन राति निकाल्न खोजेको रहेछ मलाई। राति चाहिँ त्यहाँ चाहिँ अब जे होस् आफ्नो एरिया आफ्नो लोकल ठाउँ भएको हिसाबले राम्रो नियत देखेनछन् त्यहाँका मान्छेहरूले, त्यो स्वयं अब त्यतिखेरका जेलरहरूले शुद्ध। त्यसपछि भित्रका कैदीबन्दीहरूले पनि राति त निकाल्न दिँदैनौँ भन्ने केही ठुलो
विवाद भयो।
विवाद भएछ। त्यसपछि भोलिपल्ट पुरै कुहिरो लागेको थियो। नानी त बिरामी थियो, अब चिसो सुत्केरी भर्खरको नानी, अब खुवाउन पियाउन केही पनि छैन। त्यसपछि चाहिँ तिनी दिदीहरूले स्याहार दिइराख्नु भएको थियो। त्यो जेल गइसकेपछि र अलिकति भात खान थालेको थिएँ, फेरि निकाल्न खोज्दा त दिएनछन् कैदीबन्दीहरूले। नदिएपछि कति गते फागुन कति 13 गते जस्तो लाग्छ, बिर्सिन पनि थाल्यो। त्यसपछि हामी आमा छोरीलाई त फेरि सिरा ल्याइदियो, केही पनि सामान सामान बोक्न पाइएन, नानी निकै बिरामी। सिराबाट फेरि 2 महिना पछाडि फेरि मलाई मोरङ लग्यो। त्यतिखेर त यो आतङ्ककारी ऐन अन्तर्गत त 3-3 महिनामा म्याद थप्थ्यो। मलाई पक्रेर जेल पठाएको कति पुस माघ कति गते। त्यसपछि फेरि त्यही बिचमा मलाई चाहिँ सिरा लग्यो, 2 महिना त्यहाँ राखेर त्यहाँबाट फेरि मलाई विराटनगर लग्यो। म्याद थप्ने बेला भइसकेपछि विराटनगर कति 13 दिन बसेँ क्यार। त्यसपछि फेरि इलाम लग्यो। त्यसपछि इलाम गएपछि चाहिँ अलिक सहज पनि भयो, त्यहाँ अलिक सानो थियो।
बच्चासँग कति उसमा भेट्न पाउनुहुन्थ्यो अथवा सँगै आफैसँग हुन्थ्यो?
आफैसँग बच्चा हिरासतमा हुन्जेल चाहिँ निकै नै गाह्रो भयो मलाई। त्यो कहाँ त्यो 4-5 दिन त बच्चा खासै अब भेट्न पाउँदिनँ थिएँ, कोही कोही बेला मात्रै ल्याइदिन्थेँ, बेलुका सुत्ने बेलामा ल्याइदिन्थेँ, अरू बेला त त्यस्तो हुँदैन थियो। पछि चन्द्रगढी लगेपछि चाहिँ बहिनी पनि बच्चा पनि मसँगै भयो। त्यसपछि कारागार लगेपछि पनि निकै छुटाउन कोसिस गरेँ। मेरो आमा अलिकति चलाख भएर मात्रै हो बच्चा मसँग बस्न पाएको। अब आमाको पनि आफ्नै पीडा छन्, फेरि मेरो आमा पनि हुनुहुन्छ, अब उहाँका आफ्नै पीडा। बुवालाई त्यतिखेरै गिरफ्तार गरेर बुवालाई पनि हिरासतमै लग्यो। जे मेरो माथिपट्टिको परिवार, जे मेरो माइतीपट्टिको परिवार त त्यो बेला निकै आतङ्कित भएको थियो। बहिनी पनि पक्राउ पऱ्यो, बुवा पनि पक्राउ पऱ्यो।
बहिनी पनि नाबालिग नै
बहिनी त्यतिखेर नाबालकै थिए, त्यो कति 37 सालकी मान्छे हो, 58 सालमा त्यही 18-19 वर्ष थियो त्यो पनि। त्यसरी पक्राउ पर्यो, निकै आतङ्कित बनायो नि। पछि चाहिँ म कति सालमा छुटेँ भने 58 साल पुसमा परेको मान्छे 63 साल जेठ 9 गते छुटेको आन्दोलन पछाडि।
भनेपछि लगभग कति वर्ष?
4.5 वर्ष बसेँ।
बालकको हुर्काइ बढाइ पनि जेलभित्रै रह्यो, तपाईँसँगै रह्यो।
सबै जेलमा, सबै मसँगै भयो।
ती नानीको के अनुभूति छ यो जेलको बारे, के भन्छन्? बाहिर समाजभन्दा बाहिर जसरी केटाकेटी हुर्किया हुन्छन् हाम्रा सामान्य हिसाबले भन्दाखेरि, त्यहाँ हुर्किँदाको अनुभव अहिले के के छ त्यसमा उनको नानीको?
त्यो जेल चाहिँ उसको अलि अनौठो छ, अरू बच्चा जस्तो भएन। उसले चाहिँ अब यो समाज भनेकै यसरी समूहमा बस्ने, अनि बाहिरबाट ल्याइदिएको चामल खानुपर्ने, अनि यसरी चाहिँ बेलुका गन्ती आउने, बिहान ढोका खोलिदिने, अनि उनीहरूको आदेश मान्नुपर्ने, चारैतिरबाट चाहिँ पुलिसहरूले हामीलाई चाहिँ सुरक्षा दिएर राख्ने अथवा पुलिसको घेराभित्र बस्नुपर्ने, बजार जाँदा पनि अब आमालाई हतकडी लाएर लाने, म पनि आमाको पछि पछि कुद्ने, हिँड्न नसक्दाखेरि मलाई हतकडी नलाइदिने, एउटा हातमा हतकडी लगाइदिने, बच्चा बोकेर हिँड्नुपर्ने। अनि त्योदेखि त्यसले गर्दा उसलाई चाहिँ कस्तो हुन्छ भने बाहिर निस्केपछि विचित्र भयो। अब जेलबाट छुट्यौँ जेठ 9 गते, ए धर्मशिला, मलाई आमा भन्दिनँ त्यसले, धर्मशिला नै भन्छ अहिले पनि। अनि मलाई त्यही पनि रमाइलो लाग्छ फेरि। अनि उसले चाहिँ अब यो बाटोमा जाँदा जाँदै हामीलाई त अदालत लगेर छोड्नु पर्यो, मुद्दा थियो त्यो बेला, सायद कसले रिट हालेको थियो, रिटबाट छुटेको भन्नुहुन्थ्यो पछि वकिलहरूले। गर्दाखेरि चाहिँ बाटोमा जाँदा जाँदै पिपलको बोट आयो, अब यहीँ बसौँ, राति भइसक्यो, अब यहीँ बसेर चाहिँ अनि अब यी पुलिसले गन्ती गर्छ, अनि यहीँ बसौँ र अनि अब कहाँ खाने के गर्ने के गर्ने होला भनेर गाडीमा हामीलाई लगिरहेको छ। त्यस्तो खालको अनुभूति त्यसको थियो। र अहिले पनि परिवार यसरी हुन्छ, समाज हुन्छ, यसरी हाम्रो जे अहिलेको मानव समाज जे छ त्योभन्दा फरक जेल चाहिँ वास्तविक समाज, वास्तविक मान्छे चाहिँ यसरी बस्दा रहेछन् जस्तो अनुभूति हुन्थ्यो अरे। अहिले आउँदा त मलाई त्यस्तो लाग्थ्यो, त्यस्तो होइन पो रहेछ, बाहिर आउँदा त यस्तो पो हुँदो रहेछ। मान्छेका बुवा आमा हुन्छन्, हजुरबुवा हजुरआमा हुन्छन्, परिवार हुन्छन्, सबै यसरी हुन्छन्, म त थाहा थिएन भन्छ। अहिले हँसाउँछ त्यसले मलाई बेला बेला नै कुरा गर्छ। अनौठो चाहिँ जे होस् त्यसको अरूभन्दा फरक अनुभूति छ।
अहिले कति उमेरको पुग्नुभयो?
अहिले कति 23 पुग्यो यार, ब्याचलर सक्न आँटे।
हजुर,
हजुर, त्यसरी उसको अनुभूति त्यस्तै छ। जे होस्
त्यो बाल मनोविज्ञानमा अहिले पनि काहीँ काहीँ रहिरहेछ कि?
कस्तो हुँदो रहेछ भनेदेखि यो कसैले बुझेन। हामी लामो जेल बस्ने मान्छेहरूको, चरम यातना भोग्ने मान्छेहरूको, त्यस्ता बालबच्चाको कुरो तपाईँले एउटा थोरै कोट्याउनु विषय म यहीँ क्लियर गरौँ। अहिले शान्ति सम्झौता हुने बित्तिकै यसका कामहरू सबै टुङ्ग्याउने भनेर त्यतिखेरको विस्तृत शान्ति सम्झौताको एउटा बुँदा चाहिँ तत्कालीन माओवादी र त्यतिखेरको राज्य पक्ष सात राजनीतिक दल विशेषतः सम्झौता हुँदाखेरि शान्ति प्रक्रियाका बाँकी काम 6 महिनाभित्र टुङ्ग्याउने भनेर त्यतिखेर सहमति भएको थियो। अहिलेसम्म पनि त्यो चाहिँ एउटा राजनीतिक तानातानकै विषय बन्यो। म मात्रै नभएर हामी जस्ता धेरै साथी हामी बेला बेला यसरी बसेर कुरा गर्छौँ, साथीहरूसँग भेट हुँदाखेरि उहाँ कुरा गर्नुहुन्छ। हामीलाई त्यो बेलाको झस्का अहिले पनि पर्छ। तपाईँलाई एकचोटि म यस्तै महिला सङ्गठनकै काममा धनकुटा जाँदाखेरि हामी त्यहाँबाट होटलमा बसेको छु, त्यो होटलमा न माथितिरपट्टि जिल्ला प्रहरी कार्यालय रहेछ। त्यो जिल्ला प्रहरी कार्यालयमा राति मान्छे किन रोयो मलाई थाहा छैन। म राति आफै आत्तिन्छु के भने अहिले पनि हामी चाहिँ राति सुतेका बेला चाहिँ कोही बेला त्यस्तो भयो भने पुरै हामी आत्तिने जुन छ नि त्यो आउँछ। र मेरी छोरीको पनि तपाईँको त्यतिखेर उसलाई अहिले पनि त्यो जेलको कुराहरू त्यो सबै भनिदियो भने चाहिँ ऊ सहज हुन्न, रमाइलोको लागि एकछिन भन्छ तर आफै रुन थाल्छ। भनेपछि चाहिँ अहिले शान्ति प्रक्रिया टुङ्ग्याउने भनेर चाहिँ नटुङ्गिँदाखेरि चाहिँ यसले हामी जस्ता लाखौँ त्यतिखेरका पीडितहरू जुनसुकै तहबाट होस्, म त अहिले आउँदा त को राज्य पक्ष को माओवादी भन्न पनि छोडिसकेँ। अब यहाँ कस्तो हुन्छ भने यो वर्ग सङ्घर्ष थियो, राज्य र तत्कालीन विद्रोही बिचको लडाइँ थियो, त्यो आफ्ना ठाउँमा छ, तर पीडा त दुवै पक्षबाट जे जे भए, जसो जसो भए, युद्धका बेला जे जे भए त्यसका दुइटै परिवारहरू त पीडित छन् नि त। भन्दाखेरि त्यो विषयलाई टुङ्ग्याएर यस्ता खालका हामीमा परेका मनोवैज्ञानिक जो त्रासहरू अहिले पनि छन् त्यसको चाहिँ निराकरण गर्नुपर्ने कुरा कहीँ पनि पुगेन, जसको असर अहिले पनि मलाई छ, म जस्ता अयौँ साथीहरूलाई छ भने चाहिँ यो अहिलेसम्म किन टुङ्गिएन? तपाईँको यही सञ्चार माध्यम मार्फत त म राज्यलाई सबै अहिलेका स्टेक होल्डरहरू सबैलाई सोध्न चाहन्छु, किन टुङ्गिएन? हामीले पटक पटक, म आफै पनि अन्तरिम विधायिका भएँ, त्यसपछि 64को संविधान सभामा आयौँ, त्यसपछि चाहिँ पछिको 74को पनि संसदमा आइराख्दा पनि हामीले पटक पटक यो बारेमा संसदमा बोल्यौँ र चाहिँ हाम्रा ठाउँबाट ऐन बनाउने कुरामा, ऐनलाई चाहिँ संशोधन गर्ने कुरामा हाम्रा ठाउँबाट लागिराख्दा पनि हामीले सकेका छैनौँ। त्यसले गर्दाखेरि अहिले पनि त्यो खालको हामीलाई एउटा चाहिँ त्रास जस्तो, मनोवैज्ञानिक रूपमा एउटा चाहिँ डर जस्तो हामीलाई अहिले पनि छ। शान्ति प्रक्रियाले टुङ्ग्याउन नसकेको एउटा महत्त्वपूर्ण विषय यो हो र टुङ्गिएको छैन त्यो विषय।
युद्ध आफैमा एउटा भयानक परिदृश्य हुन्छ युद्धबाट। अब त्यसका मनोवैज्ञानिक असरहरू त जहिले पनि रहिरहन्छन्। यो क्रममा तपाईँले फर्केर हेर्दाखेरि कहाँ कहाँ के गल्ती भएछ, भनौँ न हाम्रो माओवादी पार्टीले के गर्यो भन्ने लाग्ला, सरकारले के गर्यो भन्ने लाग्ला, सात दलहरूले कुनै इनिसिएटिभ लिएनन् होला भन्ने लाग्ला, के लाग्छ ट्याक्क फर्केर हेर्दाखेरि त्यो युद्धलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब युद्ध अनिवार्य थियो नेपालको। अहिले हेर्दाखेरि हामी माओवादी अथवा हामी त्यतिखेरका सङ्घर्षरत शक्ति अथवा त्यो बेलाको संस्थाले मात्रै भनेको होइन, त्यो जनयुद्धले स्थापित गरेका मुद्दाहरूलाई त अहिले आम रूपमै त्यो उत्पीडित समुदायले चाहिँ स्वीकारेको स्थिति छ। आज हामी विभिन्न व्यक्तित्वहरूका कुरा सुन्छौँ, विभिन्न फोरमहरूमा भएका छलफलहरू सुन्छौँ र संविधान निर्माण गर्दै गर्दा पनि हामी संविधान सभामा छलफल गर्दै गर्दाखेरि चाहिँ हामीले जे विषय उठायौँ आज यो उत्पीडित वर्ग समुदायका सबैले त्यसलाई आत्मसात गरेको स्थिति चाहिँ यो राम्रो पक्ष हो। तर अझै पनि फेरि के हो भने त्यसलाई जसरी संस्थागत गर्नुपर्छ, अझ म त भन्छु संविधान निर्माण गर्दै गर्दा पनि यी विषयवस्तुहरू चाहिँ जसरी त्यो अझ लिपिबद्ध गर्नुपर्थ्यो त्यो विषयलाई जसरी सम्बोधन गर्नु त पुगेको छैन। हामीले समीक्षा गर्नु त्यतिखेर माओवादी जनयुद्धले उठाएका विषयवस्तु माओवादीकै मात्रै एजेन्डा हुन् भन्ने खालको अहिले पनि कतिपय चाहिँ निकायमा भेटिन्छ। त्यसले गर्दा यो विषय चाहिँ माओवादीले उठाएको भए पनि यो आम रूपमा चाहिँ मुलुकको परिवर्तनका निमित्त भएको हो भन्ने कुरा संस्थागत ती शक्तिहरूले बुझ्नु जरुरी छ। र यता जनताले र उत्पीडित जस्तो महिलाहरूको सवालमा, दलितको सवालमा, यहाँभित्रको विभिन्न उत्पीडित जाति वर्ग समुदाय जे जे छन् नेपालका समस्याहरू अथवा जो जो पीडित छन् तिनीहरूले स्वीकारेको, तर राज्यका कतिपय निकाय र यहाँभित्रका चाहिँ अरू संस्थागत निकायले जसरी स्वीकार्नु पर्थ्यो व्यक्तिगत रूपमा उहाँहरूले स्वीकार्नु त हुन्छ, तर संस्थागत हिसाबले स्वीकारेर संविधानमा त्यो विषयवस्तुहरूको चाहिँ राम्रोसँग उल्लेख गर्न पाएको भए, त्यसलाई कार्यान्वयनको चरणतिर लान पाएको भए के हुन्थ्यो होला। अहिले म आफू मैले समीक्षा गरिराख्दा अहिले त कार्यान्वयनमा नजाँदाखेरि जति अहिले राजनीतिक रूपमा जे जस्ता परिघटनाहरू हामीले बिहोर्दैछौँ, देख्दैछौँ, त्यो हामीले उठाएका विषयवस्तुलाई राम्रोसँग सम्बोधन गरेर जीवन व्यवहारमा हामीले पुर्याउन पाएको भए सायद अहिलेका यस्ता खालका परिघटना हामीले बिहोर्नु पर्ने थिएन कि। देश आफै पनि एउटा समृद्ध देश छ, सानो देश छ, हामी सबै हिसाबले चाहिँ सम्पन्न छौँ। तर हामीहरूले के कारणले देश बनेन भनेर चाहिँ जनयुद्धमा अथवा त्योभन्दा अगाडि पनि विभिन्न चरणमा नेपालमा छलफल नभएका होइनन्, तर त्यसको निराकरण गर्ने, त्यसलाई त्यो समाधान गर्ने माध्यम हामीले विभिन्न आन्दोलनलाई बनायो नेपालमा र त्यही अन्तर्गत झन् घनीभूत युद्ध भयो। र युद्धले उठाएका विषयवस्तुहरूलाई जसरी सम्बोधन गर्नु थियो भएन। र अर्को कुरो म आफै पनि पार्टीको एउटा क्याडर भइसकेपछि र तपाईँको चाहिँ फेरि एउटा पार्टीले के गर्न चुक्यो भन्दाखेरि तपाईँ आउनुभयो भने युद्धका बेला त म अहिले गाउँघरमा जाँदा देख्छु, हामी माओवादीका त्यतिखेरका पार्टी सदस्य त्यो बेलाका कार्यकर्ता नेताले मात्र युद्ध लडेको थिएन, पहलकर्ता र प्रत्यक्ष सहभागी हामी भयौँ। तर त्योभन्दा ठुलो योगदान चाहिँ जनताको छ नि त। उहाँहरू फरक राजनीतिक चाहिँ चिन्तन विचार बोक्नुभएको फरक पार्टीको नेता सदस्य त्यहाँभित्रको कार्यकर्ता हुँदा हुँदै पनि उहाँहरूले जसरी हामीलाई चाहिँ हरेक हिसाबले सहयोग गर्नुभयो त्यो त माओवादीले त बिर्सिनु हुँदैन नि। र पछिल्लोचोटि पनि त्यस्तो स्थितिका बिचमा जनताको तमाम साथका बिचमा पनि जसरी हामी विजय प्राप्त गर्दै आयौँ र संविधान सभामा आयौँ, हामीले जनताको साथ छोड्यौँ। माओवादी 2064 सालमा त प्रत्यक्षतर्फ त म पनि झापा क्षेत्र नम्बर 4बाट त्यो बेला संविधान सभामा जितेँ र प्रत्यक्षतर्फ 120 सिट हामीले जितेका थियौँ र समानुपातिकतर्फ हामीले 100 सिट जितेका थियौँ। भन्दाखेरि त 200 601 पनि 240 जित्नु भने त जनताको त्यो त अझ म झापामा फर्केर हेर्दाखेरि हामीले 7वटा निर्वाचन क्षेत्र नै जित्ने स्थिति रहेछ। त्यो बेला उम्मेदवार जसरी हामीले चाहिँ सही ढङ्गले उठाउन सक्नु पर्थ्यो त्यो अलिकति हाम्रो चुकेछौँ त्यहाँ। त्यसरी देशैभरि अझ हामीले चुनावको अहिले जस्तो अनुभव हुन्थ्यो र चुनाव प्र्याक्टिसहरूलाई हामीले सही ढङ्गले अप्नाएको हुन्थ्यो भने त्योभन्दा बढी सिट आउने रहेछ 64मा। तर 70मा जाँदा किन हामीले हार्यौँ? 70मा त हामी त निकै सानो सङ्ख्यामा चाहिँ सदन संविधान सभामा आउन सक्यौँ। त्यसो गर्दाखेरि हामीले पहिले त माओवादी धारका, अहिले त माओवादी धारका भन्नुपर्ने स्थिति छौँ हामी, होइन, निकै ठुलो विभाजन हामीले बिहोरेर आएका छौँ। यो समीक्षा किन हुन सकेन होला? तपाईँले अहिले प्रश्न गर्दै गर्दा किन समीक्षा गर्न सकेनौँ? हामीले हिजो युद्धकालमा जे जति कुरा उठाएर आएका थियौँ, यो जनताका एजेन्डाहरू उठाएर चाहिँ त्यत्रो जनताको साथमा चाहिँ हामी युद्धलाई यो स्तरमा लिएर आएका थियौँ। त्यो बेला माओवादी र विभिन्न चाहिँ अन्तर्राष्ट्रिय शक्ति हुँदै नेपालको पनि त्यो बेलाको राज्य व्यवस्थाले चाहिँ सक्न खोज्दा पनि किन चाहिँ सकेन? माओवादीलाई सक्न खोजेका योजनाहरू किन असफल भए भन्दा त जनताको साथले अरू केही पनि होइन नि। माओवादी जनयुद्धको चाहिँ ठिक पहल, नेतृत्वको चाहिँ सही निर्णय र चाहिँ त्यो निर्णयलाई जनताले आत्मसात गरेर चाहिँ त्यसरी साथ दिएको त मलाई लाग्छ विश्वमा थोरै मात्रै युद्धहरू होलान्। तर त्यो पछि आइसकेपछि ती एजेन्डालाई अझ जनताका बिचमा गएर झन् मजाले छलफल गर्नुपर्ने, जनतालाई सही ढङ्गले हामीले बुझाउनु पर्ने, संविधान लेख्दै गर्दा पनि यो है हाम्रो कुरो भनेर चाहिँ हामीले व्यवस्थित ढङ्गले बुझाउनु पाएको भएदेखि त 70मा आउँदा त त्यो हार त बिहोर्नु पर्ने थिएन होला। एउटा पाटो वैचारिक हिसाबले, सांस्कृतिक हिसाबले कुरा गर्दाखेरि हामी कम्युनिस्ट हौँ नि, हामी कम्युनिस्ट भइसकेपछि हाम्रा निश्चित मूल्य मान्यताहरू होला, हाम्रा दृष्टिकोणहरू होला, त्यो मूल्य मान्यता अन्तर्गत, त्यो दृष्टिकोण अन्तर्गत, त्यो सिद्धान्त अन्तर्गत हाम्रा जीवन व्यवहारहरू हुनुपर्ने थियो होला। तर हामी कस्ता भयौँ, बिस्तारै जाँदै गरेर त बुर्जुवा चाहिँ संस्कार संस्कृति, बुर्जुवा भन्दा फेरि धार्मिक हिसाबले भनिदियो भने साथीहरूको चित्त दुख्छ, त्यसलाई आफ्ना आफ्ना ठाउँमा सम्मान गरौँ हामीले। तर चाहिँ कतिपय खराब संस्कार संस्कृतिहरू राम्रा कुरालाई समृद्ध गरौँ, त्यस्ता खराब पक्षहरूको हामीले चाहिँ समीक्षा गर्दै त्यसलाई समय सापेक्ष बनाएर लैजाउँ र हामीले त्यसको पहल गर्नुपर्छ भन्दा पनि हामी आफै अब त्यसको चाहिँ सबैभन्दा तल पिँधमा पसेर डुब्ने काम गर्यौँ, जसले गर्दा जनताले हामीप्रति जे अपेक्षा गर्नुभएको थियो त्यो अपेक्षा त हामीले पुरा गर्न नसकेपछि त जनताले हामीलाई विश्वास गर्नुपर्छ भने के गर्छ? जनता त आफ्नो निर्णय गर्न, आफ्नो न्यायकर्ता, आफ्नो चाहिँ हितका लागि बोलिदिने मान्छेहरू चाहिँ त्यसरी बिग्रिँदै गएको देख्न थालेपछि त जनताले हामीलाई किन साथ दिनु? जसले गर्दा हामीले त्यत्रो एजेन्डा उठाएर आएका थियौँ, त्यत्रो कुरालाई संविधानमा लेख्ने भन्दा हामी आएका थियौँ। हजारौँ हजार जनताका छोराछोरीले बलिदान गरेर त्यत्रो बेपत्ता छन्, त्यत्रा साथीहरू घाइते छन्। सबै म माओवादी आन्दोलन मात्रै भन्दिनँ, समग्र राज्यमा धेरै ठुलो सङ्ख्यामा जो हताहती भयो त्यसले जुन एउटा उपलब्धि हासिल गर्नुपर्ने थियो, हामी त्यता पुग्दा पुग्दै पनि हाम्रो पार्टीभित्र जुन खालको वैचारिक एकता सहित जानुपर्ने बेलामा पार्टी टुटफुटमा पुग्यो। त्यस कारणले गर्दा त्यसले जुन शक्ति पैदा गर्नु पर्थ्यो र हामी अझ एकीकृत भएर चाहिँ त्यो अगाडि पहल लिनु पर्थ्यो, हामी बिग्रिँदै गयौँ। हाम्रो पार्टीले आठौँ महाधिवेशनमा त गहिरो समीक्षा पनि गरेको छ, स्वयं अध्यक्ष प्रचण्डले पनि त्यो कुराको समीक्षा गर्नुभयो। तर समीक्षा गरेर मात्रै पुगेन, हाम्रो जीवनमा समीक्षा, आत्मसमीक्षा गर्ने, समीक्षा गर्ने, त्यसलाई अब हामी जनतासँग गयौँ है भन्ने खालको चाहिँ एउटा परिस्थिति बनाएर जानुपर्ने बेलामा बिचमा हामी चुक्यौँ। तर अहिले पछिल्लोचोटि के आत्मसात गर्न खोजे जस्तो देखिन्छ नेतृत्वले आठौँ महाधिवेशन पछाडि चाहिँ अब हामी यहाँनिर बिग्रियौँ है भनेर चाहिँ अब हामी सच्चिन्छौँ भन्ने एउटा प्रतिबद्धता गरेर हामी आएका छौँ। तर पनि अगुल्टोले हानेको कुकुर चाहिँ बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो हामी खासमा भन्ने शान्ति प्रक्रियामा आइसकेपछि जुन खालका हाम्रा गतिविधि, हाम्रो दर्शन, हाम्रो सिद्धान्त, त्यो अनुसारको हाम्रो चाहिँ जीवनशैली हुनुपर्नेमा हामी कतिपय ठाउँमा चुक्दै गइसकेपछि त जनताले अघि मैले भने जस्तो उखान त जनताले त सम्झिन्छ। त्यसले गर्दा अहिले समीक्षा गर्दा हामीले आम जनतामा जसरी एउटा घनीभूत रूपमा जानुपर्थ्यो पुगेन। जनतामा हामीलाई जनता र हाम्रो बिचमा ग्याप भयो। हामीलाई हिजो गाउँघरमा चाहिँ जसरी एउटा चाहिँ आफू मरेर भए पनि, आफूले नखाएर भए पनि, आफूले नलाएर भए पनि त्यतिखेरका अभियानकर्मीहरूलाई, त्यतिखेरका युद्धमा हिँडेका कार्यकर्ता नेताहरूलाई जसरी जोगाएका थिए त्यो कुरालाई हामीले आत्मसात गर्न सकेनौँ, जसले गर्दा त जनताको साथ छुट्दै गयो। र त्यो ठाउँ चाहिँ कसले, त्यो ठाउँ चाहिँ कस्तो भयो पछिल्लोचोटि हेर्दा भने त्यो जनताको त्यो एउटा आशा, त्यो तपाईँ अहिले हेर्नुहुन्छ नि एउटा जनताको आम बुझाइ के छ भने सबै बिग्रियो भन्ने छ। 47 सालको संविधानलाई नै चाहिँ अपरिवर्तनीय भनेर अथवा त्यो नै अकाट्य संविधान भनेर आउने राजनीतिक दलहरूलाई त एक ढङ्गले जनताले समीक्षा गरेकै थिए, जसको परिणाम चाहिँ हामीलाई जनयुद्धमा साथी जनताले संविधान सभाको पहिलो निर्वाचनमा हामीले सबैभन्दा ठुलो दल बनाइदिए। तर पछिल्लोचोटि हामी पनि हाम्रा पनि गतिविधि चाहिँ झन्डै झन्डै त्यस्तै हुन थालिसकेपछि त हामीलाई पनि अहिले तिनीहरू जस्तै हुन् भन्दा आरोप किन लागेको छ? त्यत्रो बलिदान गरेर, दसौँ हजारको बलिदान गरेर, अझ राज्य पक्ष र माओवादी पक्षबाट गन्नै जानेर चाहिँ 17,000को एउटा चाहिँ तथ्याङ्क चाहिँ हाम्रो एउटा स्थापित भएको छ। त्यत्रो बलिदानबाट आइसकेको राज्यमा त्यत्रो पहलकर्ता, तपाईँलाई म एउटा कुरा यहाँ स्मरण गर्छु म आफू, हिजो कमरेड प्रचण्डको एउटा लिखित इन्टरभ्यू लिन, विज्ञप्ति लिन यहाँका तपाईँ मिडिया साथीहरू कहाँ पुग्नुहुन्छ? रोल्पासम्म गएको त म जेलमा बसेर थाहा पाउँछु। त्यतिखेर बाहिर प्रहरीहरू हुन्थे, कतिपय मानवाधिकारका कर्मीहरू जान्थे जेलमा हामीलाई भेट्न। थोरै कुराकानी हुँदा त्यस्तो एउटा चाहिँ भरोसा गरेको हामी पार्टी, त्यसको नेतृत्व पछिल्लोचोटि आउँदा त जनताले त अब अरू राजनीतिक दल जस्तै हिजोकै 47 सालकै संविधानलाई आत्मसात गरेका राजनीतिक दल जस्तै हामीलाई देख्नुका पछाडि यहाँका जनतालाई दोष नदिने, हामीपट्टि फर्किनुपर्छ। हामीले गहिरो समीक्षा गर्न सक्यौँ भने मलाई के थाहा छ भने अहिले पनि तपाईँ हेर्नु भने समस्या हामीले संविधानमा मात्रै लेख्यौँ, केही परिवर्तन भयो, तर के हुँदो रहेछ भने उपरी संरचनाको मात्रै परिवर्तनले आधारभूत रूपमा धरातलमा जनताको जीवन स्तरमा त्यत्रो धेरै परिवर्तन ल्याउन सकेका छैन। एक राजनीतिक परिवर्तन मात्रै भयो, त्यो समाजलाई अगाडि लाने सांस्कृतिक सामाजिक रूपमा बहसै भएन। राम्रा सामाजिक हाम्रो परम्परादेखि चलिआएका राम्रा राम्रा सामाजिक सांस्कृतिक हाम्रा मूल्य मान्यताहरू छन्, त्यसलाई अझ समृद्ध गर्ने, जनताका बिचमा लिएर त्यसलाई गएर छलफल गर्ने, कुराकानी गरेर त्यसलाई अन्तर्राष्ट्रिय स्तरमा हाम्रो संस्कृतिलाई, हाम्रो परम्परालाई, हाम्रा सामाजिक मूल्य मान्यतालाई स्थापित गर्ने र कतिपय त्यस्ता खराब चिजहरू हामीले त्यतिखेरै जनताकै बिचबाट त्यसलाई चाहिँ संशोधन गरेर नयाँ मूल्य मान्यताहरू स्थापित गर्नुपर्ने ठाउँमा हामी सकेनौँ। त्यसले गर्दाखेरि यो क्रमशः हामीलाई पनि मान्छेले त यो पुरानै उसमा लगेर चाहिँ तिनटै पार्टी अहिले भनाइ छ नि, तिनटै पार्टीका नेता तिनटै पार्टी खराब हुन् भन्ने छ। त्यसले गर्दा म यहाँबाट तपाईँको माध्यम सञ्चार माध्यमबाट के भन्छु भने जनताले पनि गहिरो गरी अझ आत्मसमीक्षा गर्नु। यो समीक्षा नेताले त्यसको राजनीतिक दलले मात्रै समीक्षा गरेर पुग्दैन, तमाम जनताले समीक्षा गरौँ न। अहिले हामी त अस्तिको भदौको 23 र 24 गतेको आन्दोलन बिहोरेर यहाँ आएका छौँ। हिजोको स्थितिमा मुलुक छैन, हामीले देखेका छौँ जुन ढङ्गले मुलुकमा सम्भावना पनि छ।
भदौ 23-24 को त खासै ठुलो माग पनि थिएन, सुशासनको कुरो मात्रै थियो होला। अब त्योभन्दा धेरै मागहरू बोकेर आएको तपाईँहरूले केही त डेलिभरी त दिनुभयो, तर बाँकी छुट्यो, बाँकी पार्टी चाहिँ संसदीय अभ्यासमा मात्रै फस्यो भन्ने पनि एउटा आरोप होला। वैद्य किरण समूह एकतिर जानुभयो, विप्लव अर्कोतिर जानुभयो, बाबुराम भट्टराई अर्कोतिर जानुभयो, र यो जति उपलब्धिको छ स्वामित्व लिन चाहिँ कसैले किन नचाहेको होला? यो के हो खास?
स्वामित्व अब पार्टीले मात्रै नभएर राज्यले नै लिइसकेको छ। तपाईँले याद गर्नुभयो भने हामीले उठाएका एजेन्डाहरू अधिकांश एजेन्डाहरूको त्यसको सारवस्तु कति समात्न सकेका छ होइन, तर संविधानमै हामीले उल्लेख गरिसकेका छौँ ती विषयवस्तु। त्यसकारण अब राज्यकै स्वामित्वभित्र परे ती। अघि मात्रै मैले अघि के भने तपाईँलाई भने माओवादी र त्यसको नेता त्यो पार्टीले मात्रै ती विषयवस्तु उठान गरेको एउटा विषय थियो, तर अहिले हेर्दै जाँदा त्यो त आम रूपमा त्यो जनताको एजेन्डा बनिसक्यो। त्यस कारणले गर्दा राज्यले नै त्यसको स्वामित्व लियो। फेरि एउटा कुरा के सत्य हो भने हामीले उठाएको एजेन्डा भनेको एउटा वर्गको निमित्त थियो, राष्ट्रियताको मुद्दा उठायौँ, जनजीविकाका मुद्दा उठायौँ, यहाँभित्रको चाहिँ उत्पीडित वर्ग समुदायको न्यायका कुरा उठायौँ। फेरि यो वर्ग सङ्घर्ष भएको हिसाबले यो समाजमा हिजोदेखिको शासन सत्ता सञ्चालन गरेर त्योबाट चाहिँ पालित पोषित केही समुदायहरू त छन् यो समाजमा। त्यस कारणले वर्ग सङ्घर्ष र त्यो चाहिँ हिजोको चाहिँ एउटा अभिजात वर्ग, हिजोको शासकीय वर्गहरूले यसलाई चाहिँ जहिले पनि विरोध गर्ने स्वाभाविक हो। तर कुरा के हो भने आम जनताले यसलाई स्वीकारेका छन्। अहिले तपाईँ राज्यको निजामती क्षेत्रमा जानुभयो, सुरक्षा क्षेत्रमा जानुभयो, न्याय क्षेत्रमा जानुभयो भने अब उत्पीडित हामी महिलाहरूका कुरा, त्यहाँभित्र दलितका कुरा, त्यहाँभित्र विभिन्न जनजाति जातिका कुरा, उत्पीडित क्षेत्रका कुराहरू त त्यहाँ त प्रतिशतमै त्यहाँ समावेश गरिएको छ। त्यो एउटा ठुलो उपलब्धि हामीले देखेका छौँ। भने चाहिँ अब स्वामित्व राज्यले लियो, तर कुरा कहाँनिर हो अझै पनि भने त्यसलाई हामीले अझ समृद्ध गरेर लाने कुरामा हामी कहाँ चुक्यौँ? अहिलेको समीक्षा त्यहाँनिर गर्नुपर्छ। हामीले कुरा उठायौँ, जनताले त्यो कुरो बुझिसकेका छ, तर हामी त्यसका पहलकर्ता चाहिँ फेरि पनि पुरानै ढङ्गले चल्न थाल्यौँ। पुरानै ढङ्गले चलेपछि त हामी र जनता बिचको दूरी त बढ्यो। अहिले हामीले त्यहाँ नै होला नि त समीक्षा गर्ने। तर पछिल्लोचोटि मैले भने अब हाम्रो पार्टी किन फुट्यो, म यसो विचार गर्छु, उति मासतिरपट्टि हाम्रो छिमेकी मुलुक चिनिया कम्युनिस्ट पार्टी कहिले फुट्दैन, त्यत्रो भूगोल छ, त्यत्रो जनसङ्ख्या छ, आज चाहिँ विश्वमै एउटा शक्ति राष्ट्रको रूपमा उदयराखेको छ त्यो देश। भनेपछि हाम्रो जस्तो सानो मुलुकमा चाहिँ कम्युनिस्ट पार्टीहरू मात्रै नभएर सबै राजनीतिक दल, अहिले तपाईँ हामी भर्खरै मात्रै नेपाली काङ्ग्रेसको विभाजनको पीडा स्वयं हामी फरक पार्टीमा भने हामीले त्यो पीडा अनुभूत गरेका छौँ। यस्तो सङ्कटका बेला ठुलो राजनीतिक दल किन विभाजन भयो होला? हाम्रो कम्युनिस्ट पार्टी अथवा यो गणतन्त्रलाई स्वीकार्ने पार्टी मात्रै विभाजित भएको छैनन्। तपाईँ हेर्नुभयो भने अरू चाहिँ हिजोकै शासन व्यवस्थाका चाहिँ हिमायती राजनीतिक दलहरू छन्, उनीहरू पनि कहिले टुट्ने कहिले फुट्ने छन् भने चाहिँ यसरी नेपालमा राजनीतिक दलहरू किन फुट्छन्? किन चाहिँ यो अन्तर्कलह चाहिँ पार्टी पार्टीभित्र समाजमा यो कलहको कारण के होला? हामी सबै नेपालीले, यहाँका राजनीतिक दलका नेतादेखि लिएर तमाम जनताले यो कुरो गहिरो गरी खोज्नुपर्छ। कतै हाम्रो संस्कारमै त्यो खालको फुटको संस्कार त होइन, कतै हाम्रो संस्कृतिमै काहीँ न काहीँ हाम्रो त्रुटि त छैन।
त्यो संस्कार त्यो संस्कृतिबाट हुर्केर आएका हामी एउटा कुरा। दोस्रो कुरा फेरि जुन एउटा भौगोलिक हिसाबले जुन चाहिँ अवस्थामा हाम्रो मुलुक छ, जुन ठाउँमा हाम्रो मुलुक छ, त्यो पनि कुनै एउटा फुटको कारण त होइन। त्यसले गर्दा हामी किन फुट्यौँ? यत्रो युद्धमा चाहिँ त्यत्रो एउटा पहल गरेर आएको राजनीतिक दल आज हेर्नुभयो भने त माओवादी धारका राजनीतिक दलहरू अथवा त्यो आन्दोलनबाट निर्मित नेताहरू र त्यो पार्टीको चाहिँ हाँगाबिँगा कतिवटा छन् गनेर साध्य हुन छोड्यो भनेपछि यो किन आयो त? यो पनि त सबै अहिले माओवादी धारका अथवा अहिले त युद्धबाट जन्मेका नेता, त्यो युद्धबाट जन्मेको पार्टीका हाँगाबिँगा सबैले समीक्षा त गर्नु पर्ला नि त, त्यो त गरेको छैन। त्यसले गर्दा यो कतै न कतै हाम्रो यहाँको चाहिँ भौगोलिक अवस्थिति, हाम्रो यहाँको संस्कृति, यहाँको संस्कार, हाम्रो सोच्ने तरिका, म त त्यहाँ पो त्रुटि देख्न थालेको छु। भन्दा त अहिले त पार्टी हाम्रो पार्टी मात्रै फुटेन, सबै फुट्नेछ, सबै जुट्नेछ। यसो हेर्नु पार्टी मात्रै टुटफुट होइन नि, त्यहाँ त परिवारभित्रका कलह हेर्नु, एउटा व्यक्ति व्यक्तिबाट परिवार, परिवार समाज, त्यही समाजबाट बनेको पार्टी होला। म कोही कोही बेला अदालततिर पस्छु, विशेष गरी महिलाहरूका कुरा चाहिँ के रहेछ, हिजोको र आजकोमा के फरक छ भनेर म विशेष गरी झापातिरका पूर्वका केही अदालतमा त्यहाँका चाहिँ सरकारी वकिल कार्यालयमा पस्छु। पस्दाखेरि त्यहाँनिर गएर हेर्नुपर्छ मुद्दाका प्रकृति हिजोभन्दा केही फरक परेको छ, मुद्दाको प्रकृति अलिक फरक छन्। अदालततिर गएर हेर्ने हो, सरकारी वकिल कार्यालयमा गएर चाहिँ वकिल साथीहरूसँग बस्दाखेरि मुद्दा, तर मुद्दा चाहिँ त यही हाम्रै जुन जुन खालको हाम्रो समाजको बनोट छ, हाम्रो समाजका सबै खराब होइन, त्यो पनि भन्दिनँ। यो पनि हामीले चाहिँ अलिकति दुवैको बिचबाट हेर्नुपर्ने हुन्छ। तर हेरिराख्दाखेरि हाम्रो समाजको परिवार परिवारका झगडा छ, अदालततिर गएर हेर्ने हो। तर त्यही परिवारको चाहिँ परिवार परिवार मिलेर समाज, समाज समाज मिलेर हाम्रो राज्यका सबै निकाय बनिराख्दाखेरि कतै हाम्रो संस्कृतिमै काहीँ हामीले पुनर्मूल्याङ्कन गर्नुपर्ने, पुनर्समीक्षा सबै नेपालीहरू। आज अघि तपाईँले भन्दै हुनुहुन्थ्यो हामी चाहिँ सुशासनका कुरा गर्छौँ, समृद्धिका कुरा गर्छौँ। किन चाहिँ एउटा व्यक्तिले, एउटा नेताले, एउटा पार्टीले समृद्धिका कुरा नचाहेको होला? नचाहेर नभएको हो कि? यो पनि त नेपालीले समीक्षा गर्नुपर्ने अवस्था छ। हामीले नचाहेर समृद्धि नभएको हो, नियतमै खराबी भएर देश नबनेको हो कि हामीले काहीँ न काहीँ त्रुटि गरेका छौँ अथवा हामीले काहीँ न काहीँ बनाउनु पर्ने, हामीले त भन्यौँ त तमाम जनतालाई चाहिँ विभिन्न ढङ्गले विभाजन गरिदिएको छ। अनि ती विभाजनका बिचमा मान्छेको एकता नभई जब बलियो राज्य बन्दैन, बलियो राज्य नभई त त्यो राज्यको विकास पनि त नहोला नि त। त्यसले गर्दा थुप्रै विषयवस्तु छन् समीक्षा गर्नुपर्ने। त्यो हुँदा अझ बढी समीक्षा चाहिँ यो आन्दोलनको नेतृत्व गरेर आएको पार्टी, यो मुलुकलाई यो एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउने पार्टीले नै समीक्षा गर्नुहुन्छ। समीक्षा सुरु भएको छ।
तपाईँले यो तत्कालीन माओवादी केन्द्र र एकीकृत समाजवादीको एकीकरणलाई कसरी हेर्नुभएछ?
कम्युनिस्ट पार्टी पहिले त हामीले देख्दा त 6 सालमा पुष्पलालले नेतृत्व गरेको कम्युनिस्ट पार्टी नै थियो। मैले अघि भनेँ नि 8 सालदेखि फुट्दै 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 गयो। अब अहिले हेर्दाखेरि नेकपा एमाले पनि एउटा कम्युनिस्ट पार्टी बनाएको छ, यता एकीकृत समाजवादी त्यहीँबाट चाहिँ फुटेर अर्को पार्टी बन्यो। त्यसपछि यता आउँदा चाहिँ अब मोहन वैद्यहरू त्यसपछि नेतृत्व गर्दै गर्दै आउनुभयो। अहिले आएर कमरेड प्रचण्डले नेतृत्व गरेको नेकपा माओवादी केन्द्र। अब यसरी हेर्दाखेरि फुटको जो संस्कार थियो अथवा फुटको एउटा संस्कृति, त्यही बिचमा हाम्रो फेरि आएर कम्युनिस्ट आन्दोलनकै इतिहासकै कुरा गर्ने हो भनेदेखि त अलि पछिदेखि त एकताको कुरा आउनु थाल्यो। फेरि अहिलेको एमाले बनिएको छ, अहिलेको चाहिँ अहिले नेपाली कम्युनिस्ट पार्टीभित्र कटाधार माओवादी बनिएको छ, त्यो पनि एकताकै प्रक्रियाबाट त्यहाँसम्म पुग्यो। र त्यही सिलसिलामा फेरि पछिल्लोचोटि 2074 सालमा एउटा चाहिँ चुनावी तालमेल गरेर गएर झन्डै नेपालको 2/3 शक्ति संसदमा उपस्थिति भएको थियो नेकपा बनेर। फेरि पछि त्यो टिक्न सकेन, फेरि फुट्यो। फेरि पछिल्लोचोटि आएर एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्र हुँदै अरू विभिन्न दलहरूको एकता भएको छ। त्यो चाहिँ एकता र फुटकै बिचको एउटा निरन्तर चाहिँ प्रक्रिया र विशेषतः नेपालको आम वामपन्थी
जो संसदीय अभ्यास मात्रै हो कि जेन्युन एकता हो? यसले वस्तुनिष्ठ केही कुरो ल्याउँछ?
यो अब यो यसलाई यसरी बुझाउँ जस्तो लाग्छ। अब फेरि एउटा यस्तो भयो के, यो कम्युनिस्ट पार्टीहरूले चाहिँ अब आफ्नो कार्यदिशालाई कसरी अहिलेको सापेक्षतामा निर्धारण गर्ने होला, त्यो पनि मलाई लाग्ने, व्यक्तिगत रूपमा मलाई लाग्ने चाहिँ अब त्यो भित्रको जस्तो तपाईँ एउटा हेर्नु, हामी जनयुद्ध सुरु नगरुन्जेलसम्म हाम्रो रणनीतिक लक्ष्य एउटा थियो होइन, सबै कम्युनिस्ट पार्टी सबै राजनीतिक दलहरूका आफ्ना लक्ष्य हुन्छन्, त्यसलाई कार्यान्वयन गर्ने कार्यदिशा, त्यसलाई त्यो कार्यदिशा अनुसारको कार्ययोजना, कार्ययोजना अनुसारको पार्टी सङ्गठन बन्ने हुन्छ। जनयुद्ध सुरु गरेपछि अब सशस्त्र सङ्घर्षको चाहिँ माध्यमबाट हामी अगाडि बढ्यौँ। त्यो गर्दै जाँदा त्यही अनुसारको पार्टी संरचना बन्यो, त्यही अनुसारका हाम्रा गतिविधिहरू, फौजी गतिविधि, हाम्रो चाहिँ सङ्गठनात्मक गतिविधि, अब सबै हिसाबले अगाडि बढ्यो। र अहिले आउँदै जाँदाखेरि हामी चाहिँ शान्ति प्रक्रियाबाट पनि यहाँ आइपुग्यौँ। अहिले आउँदा हामीले संसदलाई कसरी बुझ्ने? संसद उही पुरानै ढङ्गको चाहिँ संसद बुझ्ने कि यो अहिले परिवर्तित अहिलेको संविधान, अहिले हामीले चाहिँ गर्न खोजेको एउटा बनाउन खोजेको नेपालको नेतृत्व गर्ने संसद बनाउने त भन्दा यही विषय चाहिँ राम्रो बहस भएको। हामी भन्नलाई चाहिँ यो सैद्धान्तिक हिसाबले यो प्रतिनिधि सभा, यो चाहिँ एउटा चाहिँ आम जनताको प्रतिनिधि र त्यो प्रतिनिधि सभाले जनतालाई राम्रो राम्रो सेवाहरू दिने, कानुन बनाउने, मुलुकको समृद्धि गर्ने, जनताको जीवनस्तरलाई उकास्ने कुरा गर्ने भनेर त संसदको कुरा गर्छौँ। तर जीवन व्यवहारमा त फेरि अर्कातिर गइरहेको छ, एउटा बुर्जुवा संसद जस्तो भइरहेको छ अहिले हेर्दाखेरि त। तपाईँले भन्नुभयो यो संसद चाहिँ संसदकै लागि मात्रै, सत्ताका लागि मात्रै पार्टी एकता हो कि समग्र यो चाहिँ मुलुकको परिवर्तनको निमित्त एउटा चाहिँ ठोस कार्यदिशा सहित अगाडि बढ्ने पार्टी हो भन्दा बन्नुपर्ने चाहिँ एउटा ठोस आफ्नो लक्ष्य, रणनीतिक लक्ष्यतिर जानका लागि चाहिँ त्यो खालको कार्यदिशा बनाएर अहिलेको हाम्रा अगाडि हामीले निर्माण गरेको संविधानलाई मूल आधार मानेर त्यो वरिपरिबाट कार्यदिशा तय गरेर अगाडि जानुपर्ने अहिले मूल विषय हुनुपर्ने, अहिले मूल कार्यभार हो पार्टी त्यतै लागिराखेको छ। तर फेरि पार्टी भनेको चाहिँ विपरीत विभिन्न तत्त्वहरूको एकत्व पनि हो। यहीँभित्र अर्को प्रवृत्ति के पनि देखिन्छ भने सत्तादेखि सत्तासम्म, सत्तामा गयो, निर्वाचित भयो, फेरि अब जे जे हुन्छ अर्कोचोटिको निर्वाचनलाई फेरि पनि तपाईँको चाहिँ वातावरण बनायो, फेरि सत्तामा पुग्यो, त्यसपछि फेरि पनि सत्ता र चाहिँ सत्ताको वरिपरि मात्रै घुम्ने जुन खालको एउटा बुर्जुवा शैली देखिएको छ, सायद तपाईँले त्यहाँनिर सोध्न खोज्नु भएको होला। मलाई लाग्छ यो एकता चाहिँ अब त्यो ठाउँबाट बाहिर निस्किनुपर्छ। र यो चाहिँ आम अहिले पनि हेर्दाखेरि हामीले संविधानमा मात्रै जनताको अधिकार लेखेका छौँ। अहिले जनताको असन्तुष्टि पनि त्यहीँनिर हो नि। यति राम्रो मुलुक छ, यति चाहिँ मेहनती जनता छन्, आफ्नो मुलुकमा मात्रै मेहनत नगरेर आफ्नो मुलुकमा अर्काका देशमा गएर पनि तपाईँको चाहिँ त्यत्रो चाहिँ मेहनत गर्न सक्ने जनता छन् भने यी जनतालाई यहीँनिर राखेर राम्रोसँग चाहिँ मुलुकको प्रश्न व्यवस्थापन गरेर जान सक्दैन त मुलुक त मलाई लाग्छ त्यत्रो धेरै वर्ष लाग्छ जस्तो लाग्दैन। हामीसँग जे जे स्रोत साधन छन्, जुन खालको हाम्रो मेन पावर छ, तर फेरि त किन बनेन? यो समीक्षा गरिराख्दाखेरि त हामी त सत्तादेखि सत्तासम्म मात्रै अभ्यास गरेर त पुग्दैन। त्यसले गर्दाखेरि अब मलाई त्यत्रो धेरै वर्ष जस्तो लाग्छ देश बनाउन जस्तो लाग्दैन। तर फेरि बिचमा केही कामहरूको अनुभूति हेर्दाखेरि मुलुकको अर्थतन्त्र विकास गर्नका लागि यहाँको चाहिँ पूर्वाधार निर्माणका कुराहरू, सामाजिक रूपमा भएका विभेदहरूलाई अन्त्य गर्दै लाने कुराहरू, सांस्कृतिक रूपमा मैले भने कतिपय त्यस्ता परिमार्जन गर्दै लानुपर्ने कुराहरूमा व्यवस्था भएका छन्, सुरुवात भएको छ। तर फेरि त सुरुवात हुँदा नहुँदै त्यही जुन खालको परिस्थिति निर्माण भएर गयो त्यस कुरामा जनताले किन यत्रो परिवर्तन सहित आएको राजनीतिक दलहरूले किन अविश्वास गरे, प्रश्न त्यहाँनिर छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले भन्नुभयो यो पार्टी एकता यी सबै कुराको समीक्षा गरेर मूलत सत्ता एउटा साधन हो। हिजो हामी लडाइँमा जाँदै गर्दा हाम्रो युद्ध हाम्रो चाहिँ अबको माध्यम हुनेछ, सशस्त्र सङ्घर्षको माध्यमबाट भनेर हामी भन्थ्यौँ। तर हाम्रो लक्ष्य के हुने भन्दा न्याय र समानता, त्यहाँसम्म पुग्ने लक्ष्य हाम्रो माध्यम चाहिँ के भयो, सशस्त्र सङ्घर्षको माध्यमबाट हामी अगाडि गयौँ। तर अहिले आउँदै गर्दा सत्ता, संसद, यो अहिलेको चाहिँ राजकीय निकायको भनेको काम भनेको तिनै जनताको अधिकारलाई सुनिश्चित गर्ने हुनुपर्ने त न त्यो भएन। त्यसले गर्दा तपाईँले अहिले गरेको प्रश्न चाहिँ
नेतृत्वलाई केही सुझाव छ?
नेतृत्वले पहल कदमी लिइराखेको छ, जुटेर नै सबै कुराको चाहिँ निराकरण गर्न सकिन्छ, फुटेर भन्दा पनि। त्यसले गर्दा अहिलेका जति राजनीतिक दलहरू छन्, संविधान मान्ने राजनीतिक दलहरू बिचको चाहिँ अब सद्भाव र सहकार्य हुनुपर्छ र वामपन्थी राजनीतिक दलहरू एक हुनुपर्छ र नेतृत्वले एकता गर्ने कोसिस गरेका छ। सबै वामपन्थी शक्तिहरू एक ठाउँ आउने। अहिले अब हाम्रो फागुन 21 गते निर्वाचन घोषणा भएर हामी त्यही तयारीमा पनि छौँ। त्यो भइराख्दाखेरि
यसमा के छ तपाईँको प्लान? तपाईँ चुनावी प्रक्रियामा आउँदै हुनुहुन्छ, कतैबाट टिकट लिँदै हुनुहुन्छ कि
चुनावमा होइन, अब अहिलेको संविधानलाई स्वीकारेर हामी आफैले सङ्घर्ष गऱ्यौँ, संविधान सभामा गयौँ, त्यहाँबाट संविधान लेख्यौँ र त्यसलाई कार्यान्वयन गर्ने दिशातिर जाँदा त हामी त निर्वाचनमा सहभागी हुन्छौँ, पार्टी नै सहभागी हुन्छ र म पनि अब त्यसको सदस्य भएको हिसाबले म पनि निर्वाचनमा त जान्छु। र आफू झापा क्षेत्र नम्बर 2 चाहिँ मेरो निर्वाचन क्षेत्र हो र मैले तपाईँलाई भन्दा म जन्मिएको त्यही ठाउँमा हो, म हुर्केको त्यही ठाउँमा हो र चाहिँ अहिले मेरो स्थायी बसोबास पनि त्यही छ।
झापाबाटै उठ्ने?
र मैले 2064 सालमा संविधान सभा सदस्य हुँदा पनि अधिकांश लगभग त्यहाँनिर हेर्दा यताका 9वटा, यताका 2वटा गर्दा 11वटा, 25वटामा 11वटा वडा 2 नम्बर निर्वाचन क्षेत्र पर्थ्यो त्यतिखेरको 2064 र 70 को निर्वाचनमा। र अरू चाहिँ 14वटा जिल्ला हुनुपर्छ, के अरे वडा चाहिँ मैले पहिले संविधान सभामा निर्वाचन जितेको क्षेत्र पर्छन्, त्यो क्षेत्रभित्र त्यति वडाहरू पर्छन् भनेपछि मैले 64मा पनि जितेको ठाउँ र अहिले पनि मैले त्यहाँ प्रतिस्पर्धा गर्ने योजनामै छु। अब जेनजी आन्दोलन युवा पुस्ता खोजिएको छ, ठट्टै गरेर भन्ने भने त म पनि मेरी छोरी 23-24 वर्ष पुगिसके जेनजी उमेरका छोराछोरीका आमा हुँ। मलाई लाग्छ हरिबल गजुरेल जेनजी उमेर समूहको हजुरबुवा भएर यो आन्दोलनमा चाहिँ त्यो मर्मलाई बुझ्नुहुन्छ र चाहिँ जेनजी पुस्ताको हजुरबुवा भएर चुनावमा उठ्नुभयो भने, यदि उठ्नु नै भन्ने भयो भने त मैले सहयोग गर्नुपर्छ, नेता हो। तर त्यो उहाँले अहिलेको जेनजी आन्दोलन उहाँ त झन् साह्रो अध्ययन गर्ने, खोज्ने, पढ्ने र आफूलाई अपडेट गरिराख्ने मान्छे। अहिलेका युवाहरूले खोजेको कुरा चाहिँ अब र युवाको मनोभावनालाई बुझेर म एउटा अभिभावक हुन्छु, पार्टीको एउटा तहको शीर्ष नेतै हुँ म पनि, र सबैले म त हाम्रो प्रदेशको 1 नम्बर प्रदेशको इन्चार्ज पनि हो। हाम्रो 28वटा निर्वाचन क्षेत्रमा निर्वाचन हुँदैछ, निर्वाचन क्षेत्र 28वटा छन् हाम्रो प्रदेशमा गरिराख्दाखेरि 28वटै निर्वाचन क्षेत्रलाई जिताउनु पर्ने मान्छे अब 2 नम्बर क्षेत्रमा आउनु
कता कता पत्र पत्रिकामा उहाँले त अब म नउठ्ने भन्ने कुरो पनि आयो।
अनि उहाँले उठ्ने नै भन्नुभएको छ अरे। झापा क्षेत्र नम्बर 2बाट उहाँको त तेह्रथुमबाट पनि साथीले नाम राख्नुभएको छ र झापा क्षेत्र नम्बर 2बाट उठ्छु नै भनेर त्यहाँको इन्चार्ज हाम्रो रञ्जित तामाङजी हुन्छ, पार्टीको केन्द्रीय सदस्य नै, उहाँलाई मेरो पनि नाम राख्नु भन्नुभयो अरे र नाम राखेको छ अरे। र मैले चाहिँ भनेको उहाँ गएर उठ्ने हो भने चाहिँ हामीले रोक्न सक्दैनौँ, तर मलाई लाग्छ उहाँ, मैले अघि पनि भने अहिलेको आन्दोलनको माग र युवाहरूको मागलाई हेर्दाखेरि र मनोभावनालाई बुझ्दाखेरि उहाँले चाहिँ अभिभावकत्व निर्वाह गरेर हाम्रो 1 नम्बर प्रदेशका कोशी प्रदेशका सबै निर्वाचन क्षेत्रमा गएर हामी जस्ता मान्छेहरूलाई त्यहाँ कैयौँ साथीहरू हुन्छ चुनावमा उठ्ने, उहाँहरूलाई जिताएर त उहाँहरूले माथि सबैभन्दा बढी त्यहाँबाट निर्वाचित गरेर ल्याउने भूमिका उहाँले खेल्नुहुन्छ जस्तो लाग्छ। मसँग संवाद त भएको छैन, सायद त्यही भूमिका जानुपर्छ।